को चाहिँ बिचबिचमा एउटा खालको डट डट छ क्या, एउटा खालको खाल्डो खाल्डो छ। त्यो जुन चाहिँ हामीले जुन भिडियोमा हेर्छौँ त्यो चिल्लो गरेर टल्किने जस्तो छ, यसो प्लेन चाहिँ छैन। यो बिचमा केही होलहरू भएको हिसाबले चाहिँ यो यसो चिप्लिएको जस्तो पनि देखिँदैन। अब यो सम्भवतः अघि नै अजयजीले भन्नुभयो, यो एक खालको भनौँ न इन्जिनियरले विश्लेषण गरेर अध्ययन गरेर तत्पश्चात चाहिँ हालेको देखिन्छ। यो ललैमा वा भनौँ न यतिकै चाहिँ नि कसैले भन्यो भन्दैमा हालेको जस्तो पनि देखिँदैन, किनकि यसमा जुन हालिएको जुन प्रयोग गरिएको छ बाहिरबाट हेर्दाखेरि आँखाले नाङ्गो आँखाले हेर्दाखेरि टल्किएको देखिन्छ, चम्केको देखिन्छ, तर यहाँ चाहिँ वास्तविकतामा चाहिँ बिचबिचमा चाहिँ यस्तो अलिकति अड्किनेको लागि बनाइएको छ। त्यसले गर्दाखेरि पानी पर्दा पनि त्यस्तो चिप्लिने जस्तो सम्भावना अब हामीले प्रयोग गरेर देखायौँ तपाईँहरूलाई।
त्यही भएर भर्याङमा पहिला पहिला धेरै मान्छे चाहिँ मार्बलबाट चिप्लेर लडेको चाहिँ त्यो ऊ भएको भएर मान्छेलाई त्यो ढ्याक्क दिमागमा आउने त्यो कुरा त्यति मात्रै हो। तर यहाँ चाहिँ त्यो खालको चाहिँ होइन, त्यो खालको उहाँहरूले त्यो गरेको चाहिँ होइन। यो एकदमै।
राम्रो सुन्दर लाग्यो नि, हेर्न मजा आयो होइन। अब टक्क लाएर यो छुट्टै तपाईँको के भने विकसित राष्ट्रको जस्तै देखिन थाल्यो के। अहिले चाहिँ टक्क लाएर म नेपालमै भए पनि यो दरबारमार्गमा हुँदै गर्दा पनि हामीले कतिपय विदेशै नगए पनि तपाईँको भिडियोहरूमा हेरेको हुन्छ नि त, टक्क सुन्दर सफा देखिएको हुन्छ नि, त्यस्तै देखेको छ यो।
यहाँ आएर हेरिसकेपछि मात्र थाहा हुन्छ। जसले चाहिँ भिडियो हेर्नुभयो अनि हावातालमा तपाईँको चाहिँ होइन र बालेनले राम्रै गरेको कामलाई पनि दाग लगाउने, खोट लगाउने, उसले काम चाहिँ राम्रो गरेको छैन भनेर चाहिँ समाजमा जो जो खालको विकृतिहरू फैलाउने, पत्रकार साथीहरूको मिडिया मार्फत बोल्ने, कमेन्ट गर्ने, उहाँहरूको लागि चाहिँ एकचोटि पहिला यहाँ आएर उभिनुहोस्, हेर्नुहोस्। तपाईँलाई चित्त बुझ्दैन भने पनि एक बाल्टी पानी खन्याएर, त्यो पानीको डर होइन त, पानीमा मान्छे चिप्लिन्छ भनेर होइन, यहाँ एक बाल्टी पानी खन्याएर त्यसमा चाहिँ तपाईँ उफ्रिनुहोस् अनि तपाईँको चाहिँ जुत्तामा चाहिँ प्लेन जुत्ता लाएर पनि आउनुहोस्, तपाईँको चाहिँ गोटीवाला जुत्ता लाएर पनि हेर्नुहोस् होइन, अनि पछि मात्रै तपाईँले चाहिँ त्यहाँ दाग लगाउनु काम सुरु गर्नुहोस्। सबै बालेनलाई आज मान्छेले किन फलो गरिरहेको छ, बालेनलाई किन आज मान्छेले जनताहरूले बढी पछि लागिरहेको छ र उहाँको एउटा सानो चिज ओछ्याउँदाखेरि पनि ए के के नै गरिसक्यो जस्तो, उल्टै नेपालै परिवर्तन गराउन लागेको जस्तो, यो कतै भ्रमको समाचार त होइन भन्ने खालको पनि भइसकेको छ नि त। तर कारण के होइन भने चाहिँ उहाँले गरेको काम जुन सुरुवात छ त्यो सुरुवात असाध्यै राम्रो छ क्या। यही सुरुवातमा पुरै नेपाल बनाउनुपर्छ। नेपाल साँच्चीकै एउटा भौगोलिकले साथ दिएको, वरदान दिएको देशलाई यहाँ कलरफुल गर्दा मात्रै हुन्छ। यो कुनै संरचना बाङबुङ भत्काएर गर्दा होइन नि त। यसमा अलिकति फुटपाथ बढाइयो, बढाइसकेपछि यहाँ कुन चिजले चाहिँ यो बजारलाई अझ राम्रो देख्छ, दरबारमार्गलाई राम्रो देख्छ भन्दा ग्रेनाइट ओछ्याएर होइन। अब ग्रेनाइट ओछ्याएर काम सक्यो भने होइन क्या। यहाँ चाहिँ कस्तो भने कुद्ने गाडीहरूले व्यापार गरिदिने होइन क्या। यो घुम्नु आउने जोनसहित बिजनेस को लागि आउने मान्छेहरू पनि त हुन्छ नि, उहाँहरूले चाहिँ सुविधा सम्पन्न मार्केट हुनु पर्यो। जस्तै ग्रेनाइट ओछ्याइसकेपछि साँच्चीकै चारजना कस्टमर यहाँभित्र जानुभयो होला, एकजनाले सामान किन्नु होला, तिनजना चाहिँ रेस्ट गर्ने ठाउँ टेबल कुर्सी त्यही अनुसारको राखिदिनु पर्यो। त मैले अझ भन्दैछु भने तपाईँको चाहिँ फ्री वाइफाई जोनहरू जस्तो, अनि ठाउँ ठाउँमा फुड जोनहरू जस्तो होइन, र काठमाडौँ महानगरपालिका सुरक्षा खटिएका 5-7 जना सुरक्षाकर्मीहरू नेपाल पुलिसबाट उहाँहरूले यसो बजारलाई निगरानी हुने, यो ठाउँमा साँच्चीकै आज किन सुनसान छ, भोलि किन चहल पहल हुन्छ भनेको अर्थ के हो भने दरबारमार्गमा केही सामान पनि किन्ने र घुम्ने पनि, त्यहाँ के खाने पनि त्यहाँ रिल्याक्स गरेर 2 घन्टा जति हामी टाइम बिताउँछौँ भन्ने मान्छे आइदियो भने यहाँ चाहिँ यो कुद्ने गाडीभन्दा हिँड्ने मान्छेको फ्लो बढी हुन्छ, त्यसपछि बिजनेसमा प्लस पोइन्ट भएर त गयो होला नि त। यो चिज चाहिँ देशैभरि ल्याउनु पऱ्यो भन्नु खोजेँ अब मैले।
अब जस्तै कि बालेन शाहले अलिकति चाहिँ चर्चा र स्थान जस्तो धेरै गरे भन्ने छ, जस्तै तपाईँले पहिले पनि भन्नुभयो यहाँ पार्किङका सन्दर्भमा पार्किङ नहुँदाखेरि व्यवसायहरूलाई अलिकति मर्का पर्यो भन्ने, त्यो समय आन्दोलन पनि गरे, उनीहरू रुष्ट पनि बने। अलिक चर्चा र स्थानका कामहरू देखिने कुराहरूमा चाहिँ के अरे बालेन शाहले काम गर्छन्। अब बुद्धि कुरामा मैले पहिले भने तपाईँले फोहोर व्यवस्थापनदेखि लिएर अन्य व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ अलिक चुकेका छन् भन्ने एक पक्ष छ, यसलाई के भन्नुहुन्छ?
एकदम सही कुरा गर्नुभयो है। बालेन शाह आफै कुनै चाहिँ सामाजिक सञ्जालमा आएर इन्टरभ्यू दिनुभएको छैन। धेरै जनताको क्युरियोसिटी के छ भने उहाँले पनि अब बोल्ने बेला भइसक्यो है, किनभने उहाँले अब अलिअलि चाहिँ बोल्नुपर्छ। कोही मान्छे बोलेर सिद्धिन्छन्, कोही मान्छेले अलि बोल्दै नबोलिकन पनि के हो भन्ने कुरा चाहिँ धेरै जनताको मनमा चाहिँ एउटा वाट भन्ने प्रश्न आइसकेको छ। त्यही भएर अब बालेनले स्ट्यान्ड त कसरी देखा होला र होइन। अर्को कुरा भनेको म अजय श्रेष्ठ आज 18 महिनादेखि बालेनको पक्षमा बोलिराखेको छु र बालेनलाई अप्ठ्यारो पर्दाखेरि त्यहाँनिर म आइराखेको छु। भनेको अर्थ के हो भने साँच्चीकै बालेन शाहलाई अहिलेसम्म अजय श्रेष्ठले भेटेकै छैन है, र उहाँको त्यो महानगरपालिका मेरो काम छैन, किनभने त्यहाँ चाहिँ हाम्रो सबै काम वडामै हुन्छ भएको भएर हामीलाई त्यहाँसम्म जानुपर्ने आवश्यक पनि छैन। तर एउटा कुरा चाहिँ के भने उहाँले गरेको काममा हामीलाई नबोली बस्नै मन लाग्दैन। भनेपछि हामीले बोलेको कुरा के स्टन होला त भनेको हाम्रो लोभ लालच केही पनि छैन, भनेको यो कहीँ पनि केही पनि स्टन होइन। तर एउटा कुरा चाहिँ के हो भने 34-35 वर्षसम्म राज्य चलाइराखेको पुरानो शक्तिहरूले उहाँहरूले उहाँको पार्टहरूले र उहाँहरूसँग लागेको सदस्यहरूले उहाँलाई बढी चाहिँ के त भन्दाखेरि यो स्टन गरेको हो, उहाँले चाहिँ यो नचाहिने कुराहरू बढी देखाइएको भन्ने कुरा हो है।
होइन। एउटा कुरा कस्तो छ भनेदेखि सामाजिक सञ्जालबाट आएको बालेन शाह भनेको सामाजिक सञ्जालमा देखाउनु पऱ्यो नि त, किनभने उहाँले त सामाजिक सञ्जालले अत्याधिक भोट ल्याएर उहाँ जित्नु भएको, उहाँले भिजन र मिसन चाहिँ सामाजिक सञ्जालमा बाँडेको हो। त्यसपछि हामी जस्तो जनताले एकदमै उहाँको भिजनलाई मन पराएर उहाँलाई भोट हालेर उहाँ अत्याधिक मतले जितेर आउनु भएको हो। त्यसै गरी उहाँले जसरी उहाँले चाहिँ सामाजिक सञ्जालमा आफ्नो भिजन बाँड्नुभयो त्यसरी आज जनताको मन पनि जित्नुभयो। त्यसले गर्दाखेरि हामीले त उहाँसँग छुट्न सक्ने वातावरण नै भएन। सो त्यसले गर्दाखेरि फोहोर मैलाको कुरा गर्नुहुन्छ भने साँच्चीकै तपाईँलाई के लाग्छ, आजभन्दा बालेन शाह मेयर हुनुभन्दा अगाडि यहाँ 15 दिनमा 10 दिन काठमाडौँ सफा भएको जस्तो देख्ने, त्यसपछि त्यसको 15 दिन फेरि पछि के हुने, कुकुर कुहेर यहीँ मर्ने, सारा फोहोरहरू यहीँ, कहिले पनि व्यवस्थापन हुनै सकेन क्या त्यो अवस्था। अब 34-35 वर्ष व्यवस्थापन हुन नसकेको फोहोर मैला गयो त बालेन शाहले यसरी व्यवस्थापन गरिदिनु भयो कि अहिले तपाईँले फोहोरको इस्यु कहीँ आउँदै आउँदैन। ल हेर्नुहोस्, हाम्रो सहर कमसेकम दुर्गन्धीबाट चाहिँ एकदम टाढा भइसकेको छ भनेपछि त्यो पनि दीर्घकालीन उहाँले गर्दै हो। जो 34-35 वर्षमा यो सरकारले गर्न सकेको काम बालेनले आएर फोहोरलाई पनि भ्रष्टाचार बनाइएको छ नि त, कहिले कहाँ गएर फालिदिने, कहिले कहाँ गएर फालिदिने होइन, जहाँ फाल्यो त्यहाँको मान्छेलाई चाहिँ एकदम दुर्गन्धित गएर त्यहाँ चाहिँ गाउँ सक्ने पनि भयो होइन। तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भने त उहाँको इन्जिनियर बुद्धि लाएर आज कति राम्रो व्यवस्थापन भएको छ त, यो कुरा हामीले पनि बुझ्नु पऱ्यो क्या। त्यसले गर्दाखेरि बालेन राइट्स भनेको कुरा चाहिँ यहाँ जहिले पनि मेयरले भोलि मेयर क्यान्डिडेट उठ्ने बित्तिकै सबैभन्दा पहिला के आउँथ्यो कुरो भने काठमाडौँलाई फोहोर रहित कसरी बनाउने भनेर मेन एजेन्डा आउँथ्यो नि। अब आउने मेयरले के भनेर आउने त? फोहोरको एजेन्डा त सबै बालेनले लिएर त्यसलाई पुरै व्यवस्थापन गरिसकेका छन्। अरू मेयरको लागि त फेरि अब 2 वर्षपछि त मेयरको लागि त लडाइँ हुने बेला त्यो बेलामा के बनाउँछ भनेर आउने त? मेन ठुलो काम गर्न नसकेको 34-35 वर्षमा नसकेको काम भन्नु भन्छु म, किनभने मेरो घर त यहीँ मुनि गयो हो नि त। हेर्नुहोस् त, त्यहाँ चाहिँ कुकुरा लासहरू, त्यो फोहोरहरू, डङ्गुरहरू सबै हामीले नाङ्गै हिँड्नुपर्ने अवस्था थियो, त्यो छ त कहीँ अहिले। त्यही भएर भएको कामलाई भएको भन्नुपर्छ। अनि जसले तपाईँको चाहिँ आज शासकले एउटा कुरा चाहिँ के गजब मान्छ लाग्छ मलाई भने तपाईँको उहाँले काम गर्नु नसक्ने, उहाँ चाहिँ राजनीतिको अघिल्लो दिन, चुनावको अघिल्लो दिन तपाईँलाई ए महाभारत तपाईँको चाहिँ विश्वामित्र दुनियाँ खालको चाहिँ सुनाउने, यो बनाउँछु ऊ बनाउँछु भन्ने त्यो फन्डालाई ठ्याक्कै भोलिपल्ट बिर्सेर यो देशलाई कसरी लुट्न मिल्छ, बाँकी के छ यिनीहरूसँग हड्डी पसली, अब यो पनि खानु पऱ्यो भनेर योभन्दा बढी मिटिङ होला जस्तो मलाई लाग्दैन। र यिनीहरूको चेतना के छ भनेदेखि भ्रष्टाचारले जरो गाडेको यो देशलाई भ्रष्टाचार मुक्त कसरी बनाउनु सकिन्छ भन्ने कुराको चाहिँ हामीले आज यथार्थ बालेन शाहलाई, हर्क साम्पाङलाई, गोपी हमाललाई यी 3-4वटा पात्र छ। र पछिल्लोचोटि आएर चाहिँ रविलाई, पछिल्लोचोटि के अगाडिचोटिबाट आउनुभयो रवि लामिछानेज्यू जो कन्ट्रोभर्सीमा परिराख्नु भएको छ र अहिले चाहिँ उहाँको न्यायालयमा मुद्दाहरू छ, उहाँ यदि क्लिन भएर आयो भने यी पात्रहरू 5-6जना पात्रले नै यो देशलाई चाहिँ अब लिड गर्नुपर्छ। साँच्चीकै 4-5 वर्ष के भयो, 34-35 वर्षमा नबनेको चिज 3 दिनमा चाहिँ यस्तो भइसकेको छ नि त। लेबर जनशक्तिहरू कसरी लाउनुपर्छ? आज तपाईँले हिँड्ने बाटोमा 3 महिनादेखि बनिराखेको छैन, भैँसी पनि राम्रो हिँड्नु सकेको छैन। तपाईँ यो साँच्चीकै आज यो टिभीबाट मलाई चाहिँ इन्टरभ्यू लिनु भएको छ भने धेरै दर्शकहरूले यो च्यानललाई हेर्नु पनि हुन्छ, मलाई थाहा छ। त्यसले गर्दा यो माइक, यो बुम चाहिँ कहिले कहिले कहाँ पनि पुर्याइदिनुहोस् भने अलिकति काठमाडौँबाट जम्मा धेरै जानु पर्दैन, तपाईँ 30 किलोमिटर जानुहोस्, त्यो कहाँ पर्छ धुलीखेलको मुनिबाट, जबकि त्यो बाटो आज 4-5 वर्षदेखि अल्पत्र छ, बुढाबुढी त्यहीँ सुत्नुपर्ने, बस्नुपर्ने, बिरामी त्यहीँ मर्नुपर्ने सरकार छ त। म उहाँलाई भन्न चाहन्छु क्या, तपाईँसँग सरकार भइदिएको भए त्यो 3 महिना र साँच्चीकै आवाज कहाँ हुन्छ, बालनको आवश्यक कहाँ पर्छ हामीलाई थाहा छ, त्यो बाटोमा फेरि बालनको आवश्यक पर्छ हामीलाई साँच्चीकै
हामीलाई त्यो एउटा बालेनले भएन, त्यसैभरिका बाल त्यसैभरि एउटा बालेन उठ्नुपर्छ, आउनुपर्छ भन्ने तपाईँको।
100%। मैले कुनै मान्छेको व्यक्तिगत हिसाबले उहाँको अनुहार मन पराएर, उहाँको सबै कुरा मन पराएर यो आवश्यकता बोलेकै होइन, उहाँको भिजन मिसनलाई मन पराएर म बोलेको। भोलि म साँच्चीकै बालनको पुच्छर भएर हिँड्ने होइन, बालनले जबसम्म हामीलाई राम्रो काम गरेर देखाउँछ उहाँसँग भिजन मिसनको हामी पछि लाग्छौँ र साँच्चीकै उहाँ पनि गलत बाटोमा हिँड्दै गर्दाखेरि त उहाँको पनि कटो फुकाल्ने लेखक चाहिँ हामीसँग हुनु पऱ्यो क्या। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने अहिले उहाँलाई जहाँ जहाँ अभाव हुन्छ त्यहाँ ठ्याक्कै बालेन सक्ने इन्भाइरोमेन्टै आइसकेको छ क्या। अब धुलीखेलमा म जान्छु, त्यहाँ चाहिँ साँच्चीकै आधी घन्टामा त्यो छिचोल्नु पर्ने त्यो बाटो 2 घन्टा कहिले काहीँ जाममा बसिदिनुपर्छ। अनि त्यसपछि बनेपाबाट यता अलिक ठुलो सडक बनाउने भनेर भनेको छ नि, ल हेर्नुहोस् अल्पत्र भएर बसेको छ। अब अहिले केही पनि नभनौँ, ठ्याक्कै अब बर्खाको सिजन लाग्यो नि, अब घाम लागेको छ, यो हिउँदोको सिजन हो, यिनीहरू काँधमा तेल हालेर बसेको छ होइन, मार्केटिङ भएर बसेको छ, को ठेकदार आयो के आयो केही मतलब छैन होइन। अब जब तपाईँको असार र साउनको भेलबारी हुन्छ नि त्यो बेलामा यिनीहरूले त्यो रोलर पिच बालुवा गिटी बोकेर त्यहाँ चाहिँ हाम्रो त्यो आँखा छल्न छारा हाल्न गइरहेको छ। यस्तो कुरालाई पनि चिर्नु सक्ने चाहिँ तपाईँ जसले गलत कमेन्ट गर्नुभएको छ त्यो मान्छेले त्यहाँ बोल्नु सक्नु पऱ्यो क्या, आउनु पऱ्यो। अनि पो तपाईँसँग देशभक्ति छ, तपाईँसँग साँच्चीकै चाहिँ यो देशलाई बनाउनु तपाईँसँग एजेन्डा छ भनेर हामीलाई होला त नि। तपाईँको सदस्यहरू पनि एमाले काङ्ग्रेस, यो कुनै ब्रह्माण्ड होइन। यहाँ चाहिँ बालेनले चाहिँ सौर्यमण्डलबाट चाहिँ भोट ल्याएर जितेको ठाउँ हो त यो होइन। यो चाहिँ हामी जस्तो फ्रस्ट्रेसन मान्छे, यो देश कसले विकास गरिदिने, यो भिजन मिसन कोसँग छ, जसले बोलेको कुरा चाहिँ यहाँ पुरा गर्छ भन्ने मान्छे हामीले कसलाई देख्यो भन्दा बालेन शाहलाई देख्यो, तिनै मान्छेले जितेको होइन त। सो त्यसले गर्दाखेरि पनि अब उहाँहरूबाट देश बन्दैन भनेर म भन्छु पुऱ्याउन सक्थ्यो, तर 100% पुऱ्याउन सक्थ्यो पनि सबै नराम्रो छ भन्दिनँ म। पार्टीको सिद्धान्त भिजन सबै राम्रो छ, तर त्यहाँ बस्ने कार्यकर्तादेखि माथिसम्मको टाउको मान्छे चाहिँ के त केलाउनु पर्यो, फिल्टर गर्नु पर्यो। अनि चामललाई राख्ने भुसलाई फाल्ने काम हामीले गऱ्यौँ भने साँच्चीकै हाम्रो देश त मैले भनिहालेँ नि, यहाँ कुन चाहिँले भन्दाखेरि हामीले सानो होच्याउने यो होच्याउने सानो सबै बनाउनु भनेको हाम्रो यो नेताहरू हो, अर्को हो त। हामी त कहिले त्यो ठाउँमा पुगेका छैनौँ, भर्खर पुग्ने मान्छे आएको छ त्यसको पनि खुट्टा तानिराखेको छ। हामी स्वतः स्फूर्त यो देशभक्ति जनताहरूले चाहिँ अब बालेनलाई के के काम गर्दैछ, उहाँबाट गलत भएको छ भने पनि अगाडि ठाउँमा पार्नु पऱ्यो होइन।
सही त बालेनले काम गर्दै गर्दा पनि, राम्रो कामहरू केही गर्दै गर्दा पनि आलोचना गरिन्छ, उनले चाहिँ टिका टिप्पणी गरिन्छ, उनले खुट्टा तान्ने काम गरिन्छ। ती नागरिकले, ती जनतालाई, ती मानिसहरूलाई के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा त अब खुट्टा तान्ने प्रविधि कसरी गरिएको छ होइन, र रोस्टममा पनि धेरै कुराहरूको भाषण हामीले गरिराखेका छौँ होइन। विज्ञ मध्येमा त्यहाँ 30% जति विज्ञ होला, 70% त अनभिज्ञ मान्छेहरू गएर बसेका छ, जसले हाम्रो तलब भत्ता, उनले खाने तलब भत्ता, शौखिनका कुराहरू सबै हामीले यहाँ कर तिरेर पुरा गरिदिनु परेको छ होइन। र करिया साइनो, नातावाद, पितावाद कता कता भेट्छ, तिनी मान्छेलाई लगेर त्यो 886मा लगेर मान्छे राखेको छ। त्यो मान्छेहरूले सबै फिल्टर गरेर हामीलाई चाहिएको भने 165 जना मात्रै मान्छे हो भनेको तपाईँ हिसाब किताब गरेर 600-700 जना मान्छे त्यहाँ फोकटे पालेर बसिरहेको छ। तिनीहरूले यो देशमा तलब भत्ता मात्रै खाँदैन, यहाँ कहाँबाट मिल्छ, कसरी मिल्छ, यो बाटो बरु नबन, 10 वर्ष यो कुराले दुःख पाउनु छैन, तर आउनु पऱ्यो मलाई यहाँ। यो मलाई आएछ भने मात्रै यो बाटो बन्छ, नभए बन्दैन भनेर बस्ने मान्छेहरू पनि छ त्यो भित्र। यो यथार्थ कुरा हो। त्यसले गर्दाखेरि हामीले चाहिँ सस्तो आलोचना चाहिँ गर्ने, साँच्चीकै कसैले पार्टीको नुन खाएर त्यो पार्टीको पैसाले आफ्नो छोराछोरीको फी तिर्छ, बुढिया साडी किनिदिन्छ भने चाहिँ तिमीले अलिकति चाहिँ सोच गरेर के गर भने तिमी 2 दिन भोकै बस, तर आफ्नो मेहनतको पसिनाको पैसाले खाऊ, अर्काको पैसाले खाँदाखेरि सँगै देशलाई पनि लगेर तिमीले डुबाइदिएका छौ। र जो मान्छेले राम्रो काम गरेर आउँछ भने त्यो मान्छेले तिमीले एकदम सेतोलाई पनि कालो भनिराखेका छौ। तिम्रो मनमा भगवान छ, यो देशप्रतिको तिमीलाई माया छ भने साँच्चीकै यो ग्रेनाइटबाट मान्छे चिप्लेर उत्तार्नु पर्छ रे, हाम्रो देश चाहिँ राम्रो हुनै हुँदैन। हामी चाहिँ खालि अर्काको दास मात्रै भएर हामीले पनि आवाज गरौँ न। त्यही इन्डियाको चाहिँ एमजी रोडमा गएर हेर्नुहोस् न, त्यो एमजी रोड भन्ने चाहिँ साइकल घारी र तपाईँको चाहिँ रिक्सा घारी मात्रै थियो पहिला। अहिले त्यहाँको चाहिँ मेयर आइसकेपछि तपाईँको हेर्नुहोस् त त्यो पुरै बिजनेस हब बनाइदिएको छ, सबै हिँड्ने। अनि हामी अर्काको हेर्ने अनि फेरि आएर राम्रो काम गर्दाखेरि फेरि तिमीलाई नै खुट्टा तान्ने क्या। यस्तो सस्तो आलोचना चाहिँ कसले गर्छ भने साँच्चीकै त्यो पार्टीमा बसेका साथीहरू जसले पार्टीको नुनले आफ्नो बच्चाको फी पनि तिरिराखेको छ, सबै कुरा उसले गरिराखेको छ। र जो बालेन शाहलाई मन पराउने मान्छे, भिजनलाई मिसनलाई मन पराउने मान्छे, तिनी मान्छे चाहिँ अहिले सबै खाडी मुलुकमा छन्, खाडी मुलुकमा छन्। त्यसले गर्दाखेरि यहाँ कस्तो लाग्छ भने म पनि एउटा कुनै पार्टीको नुन खाएर बस्दा भए मैले पनि बालेनले काम गरेको चाहिँ मन पर्दैन भनेर भन्थेँ, तर मैले कसैको नुनै खाएको छैन, म त एउटा स्वतन्त्र व्यक्ति हुँ। त्यसले जसले राम्रो गर्छ भोलि पार्टीकै मान्छेले पनि घन्टौँ घाम लाग्छ कि राम्रो राम्रो काम गर्ने चान्स त छ नि त। त्यसले गर्दा उहाँले आयो भने हामीले राम्रो कामले एमाले काङ्ग्रेस माओवादी भनेर भन्दैनौँ क्या, राम्रो व्यक्तिलाई चाहिँ चयन गर्छौँ। त्यो खालको शुद्धि चाहिँ सम्पूर्ण नेपालीहरूमा आइदियो भने यो देश 4 देखि 5 वर्षमा छ नि तपाईँले युरोप कन्ट्रीसँग चाहिँ दाँच्नु मिल्ने गरी बन्छ हाम्रो देश। जसले चाहिँ यो ग्रेनाइटको विषयमा नै थाहा छैन उहाँहरूलाई क्या, त्यो हिसाबले चाहिँ उहाँहरूले आलोचना गरिरहेको छ। अब आलोचना पनि कस्तो हिसाबले गरिरहेको छ भने यहाँ आउने मान्छे चिप्लिने लड्ने यस्तो खालको चाहिँ किन यो ओछ्याइएको हो होइन, यो ठिक छैन भन्ने खालको चाहिँ हामीले धेरै मिडियाबाट अहिले थाहा पाइरहेका छौँ होइन। अर्को कुरा उहाँ आलोचना गरेको साथीहरूको लागि चाहिँ के भन्न चाहन्छु म भने मेन कुरा चाहिँ यहाँ विज्ञले ओछ्याइएको ग्रेनाइट हो यो।
यतिखेर भने हामीसँग हुनुहुन्छ अजय श्रेष्ठजी हुनुहुन्छ। विशेष गरेर उहाँ एउटा सामाजिक अभियन्ता जस्तो पनि हुनुहुन्छ भने काठमाडौँ महानगरपालिकाको नगरवासी भएका हिसाबले पनि विशेष गरेर काठमाडौँको दरबार मार्गमा यो ग्रेनाइट बिछाइएको छ। काठमाडौँ महानगरपालिकाले यसमा पक्ष विपक्षमा आफ्ना टिका टिप्पणीहरू भइरहेका छन्, कसैले समर्थन गरिरहेका छन्, कसैले विरोध गरिरहेका छन्। यसको सत्यता वस्तुस्थिति बुझ्नका लागि यतिखेर हामी दरबार मार्गमा आएका छौँ। सो सन्दर्भमा हामीसँग हुनुहुन्छ अजय श्रेष्ठजी हुनुहुन्छ। हामी उहाँसँग धारणा समेट्छौँ, यसको वास्तविकता बुझ्ने प्रयत्न कोसिस गर्दैछौँ। तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियाहरूलाई पनि।
अब विशेष गरेर काठमाडौँको यो दरबार मार्गमा काठमाडौँ महानगरपालिकाले ग्रेनाइट बिछायो, यसमा चाहिँ नि मान्छेले आलोचना गरेका छन्, कसैले समर्थन गरेका छन्। तपाईँ यहाँ आउनुभयो, उभिनुभयो, देख्नुभयो नि, के भन्नुहुन्छ यसलाई तपाईँ?
सबैभन्दा पहिला त अब आलोचना गर्नेकै कुरा गरौँ होइन। आलोचना चाहिँ कस्तो पक्षको मान्छेले गरिरहेको छ भने पुरानो धारको मान्छेहरूले, जो पुरानो सत्तामा भएको मान्छेहरूले र जुन पुरानो सत्तालाई असाध्यै मन पराउने मान्छेहरूले चाहिँ आलोचना गरिरहेको छ, जसले चाहिँ यो ग्रेनाइटको विषयमा नै थाहा छैन उहाँहरूलाई क्या, त्यो हिसाबले चाहिँ उहाँहरूले आलोचना गरिरहेको छ। अब आलोचना पनि कस्तो हिसाबले गरिरहेको छ भने यहाँ आउने मान्छे चिप्लिने लड्ने यस्तो खालको चाहिँ किन यो ओछ्याइएको हो होइन, यो ठिक छैन भन्ने खालको चाहिँ हामीले धेरै मिडियाबाट अहिले थाहा पाइरहेका छौँ होइन। अर्को कुरा उहाँ आलोचना गरेको साथीहरूको लागि चाहिँ के भन्न चाहन्छु म भने मेन कुरा चाहिँ यहाँ विज्ञले ओछ्याइएको ग्रेनाइट हो यो होइन, र कुनै हामीले चाहिँ यो विषयमा अध्ययनै नगरेको मान्छेले यो ग्रेनाइट चाहिँ ओछ्याएको होइन यहाँ होइन। त्यसले गर्दाखेरि अब यो चिप्लिने भन्ने कुरा आउँछ, साँच्चीकै यहाँनिर चाहिँ तपाईँको मार्बल मात्रै ओछ्याएको भए चिप्लिने हो, त्यस्तो खालको चाहिँ दिमाग भएको मान्छेले त यो गरेको त पक्कै होइन होइन। र आज विश्वमै नेपालमै नभइकन विश्वमै छरिएका बसेका मान्छेहरूले असाध्यै लोकप्रिय पात्र भनेको चाहिँ बालेन शाहलाई भनेको छ, उहाँको कामलाई भनेको छ। उहाँले अत्याधिकै पुरै सहरै चेन्जै ल्याइसकेको त होइन, तर उहाँले जुन जुन काम गर्नु खोज्नु भएको छ त्यो काम चाहिँ असाध्यै लोकप्रिय हुने र कामको रिजल्ट असाध्यै राम्रो आउने भएको भएर सबै उहाँहरूलाई चाहिँ एकदमै वाउ गर्ने खालको चाहिँ मान्छेहरू संसारभरिबाट हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि मेन कुरा त उहाँले गरेको काम हो, त्यसमा मिस्टेक हुनै सक्दैन, किनभने उहाँ त इन्जिनियर जस्तो मान्छे, यसलाई अध्ययन गरेर सबै कुरा हेरेर नै यो ग्रेनाइट ओछ्याइएको हो होइन। अर्को कुरा भनेको यहाँ किन चिप्लिँदैन भने यो अहिले म तपाईँलाई देखाउँछु कि यो भुइँमा अझै तपाईँको त्यो मतलब नचिप्लिने गरी जस्तो रफ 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 टाइपको हुन्छ नि त होइन, र तपाईँले जस्तै खालको प्लेन चप्पल लाएर आउनुहोस्, जेसुकै लाउनुहोस् क्या, ठ्याक्कै यहाँ ठ्याक्कै अरिहाल्छ यो पानी परोस् हिउँ परोस्, यो चाहिँ कुनै खालको मान्छे चिप्लिने हो केही पनि हुँदैन यसमा। त्यो चाहिँ म आएर यसमा हेरेर अनि मैले बोल्न थालेँ हो नि त।
भनेपछि यो घरमा बसेर वा भिडियोमा हेरे जस्तो जुन टल्किन्छ, तर वास्तविकमा आउँदाखेरि तपाईँ उभिँदाखेरि यसलाई चाहिँ नि भनौँ न अन्वेषण गर्दाखेरि, अनुभूति गर्दाखेरि चाहिँ यो चिप्लिने जस्तो तपाईँलाई लागेन?
लागेन, यो कुनै हालतले पनि लागेन, किनभने यसको त यहाँ आएर हेरिसकेपछि मात्र थाहा हुन्छ। जसले चाहिँ भिडियो हेर्नुभयो अनि हावातालमा तपाईँको चाहिँ होइन र बालेनले राम्रै गरेको कामलाई पनि दाग लगाउने, खोट लगाउने, उसले काम चाहिँ राम्रो गरेको छैन भनेर चाहिँ समाजमा जुन जुन खालको विकृतिहरू फैलाउने, पत्रकार साथीहरूको मिडिया मार्फत बोल्ने, कमेन्ट गर्ने, उहाँहरूको लागि चाहिँ एकचोटि पहिला यहाँ आएर उभिनुहोस्, हेर्नुहोस्, तपाईँले चित्त बुझ्दैन भने पनि एक बाल्टी पानी खन्याएर, त्यो पानीको डर होइन त, पानीमा मान्छे चिप्लिन्छ भनेर होइन, यहाँ एक बाल्टी पानी खन्याएर त्यसमा चाहिँ तपाईँ उफ्रिनुहोस्, अनि तपाईँको चाहिँ जुत्तामा चाहिँ प्लेन जुत्ता लाएर पनि आउनुहोस्, तपाईँको चाहिँ गोटीवाला जुत्ता लाएर पनि हेर्नुहोस् होइन, अनि पछि मात्रै तपाईँले चाहिँ त्यहाँ दाग लगाउनु काम सुरु गर्नुहोस् क्या।
भनेपछि यो आलोचना गर्नको लागि आलोचना गरेका हुन् र भनौँ न बालेन शाहले यसो त जे गर्दा पनि आलोचना गर्नेहरूले, मन नपराउनेहरूले आरिस कुण्ठा पोखेका हुन् भन्ने हो।
100% नै हो। अब किन हो भनेदेखि चाहिँ यही दरबार मार्ग हो। अब यहाँ आलोचना चाहिँ आउँछ, किन आउँछ भनेदेखि कुनै पनि काम गर्दाखेरि, विकास गर्दाखेरि विनाश अलिकति हुन्छ। त्यो विनाशको बेलामा चाहिँ सबैजना साथीहरू चाहिँ उर्लिएर आउनुहुन्छ, ल यो बिगार्न लाग्यो, खतम पार्न लाग्यो, भ्रष्ट हुन लाग्यो, अब के गर्न लाग्यो, व्यापार स्यापार सबै सुक्न लाग्यो भनेर। साँच्चीकै योभन्दा पार्किङ हटाउने बेलामा चाहिँ यहाँ ठुलो जुलुसहरू पनि भइसक्यो हो होइन। र अब विकास गर्नको लागि 34-35 वर्षमा नगरेको विकास अब बालेनले चाहिँ एक क्लिक थिच्ने बित्तिकै विकास हुने भन्ने चाहिँ होइन, तर उहाँले कसरी गर्न खोजिरहेको छ त्यो कुरालाई हामीले अध्ययन गरेर उहाँले राम्रैको लागि हो। तर यसमा चाहिँ अलिकति हामी जनताहरू पनि धैर्य गर्नुपर्छ है, काम गर्दाखेरि अलिकति टाइम लाग्छ, या कुनै कम्प्युटर थिच्ने होइन। जसले 34-35 वर्षसम्म राज्य गरेर बसेको छ उहाँबाट चाहिँ नभएको काम बालेनबाट आएर क्लिक गर्ने बित्तिकै यो देशै अर्को हुन्छ भन्ने कुरो त होइन, तर हामीले चाहिँ दिनु पर्यो नि त। त्यसले गर्दाखेरि अब जहाँसम्म लाग्छ दरबार मार्गमा हिजो रोइला थियो, यहाँ धेरै अप्ठ्यारो कुराहरू थियो, यसै गरी न्यु रोडमा भयो, बौद्धमा भयो, जहाँ चाहिँ पिच सडकमा पार्किङ गरिरहेको थियो, पार्किङ हटाइसकेपछिको रिजल्ट भनेको तुरुन्तै त बिग्रिनै हो, किनभने त्यहाँ भइरहेको व्यापार मान्छे जुन सिस्टममा चलिरहेको थियो त्यो सिस्टमबाट यो सिस्टममा आउनुको लागि त मान्छेलाई अलिकति गाह्रो छ नि त। हिजो मान्छेले 100 किलोकै भारी बोकेर भए पनि आफ्नो आय आर्जन गरिराखेको थियो भने उहाँलाई त्यो भारी बोक्नै राम्रो लाग्छ क्या, त्यहाँबाट आय आर्जन। तर अलिकति सहज गर्दाखेरि चाहिँ अलिकति मान्छे भोकै त 2-3 दिन पर्ला, तर बिचको चाहिँ कुरा अहिले यहाँ हेर्दै गर्दाखेरि पनि साँच्चीकै म यहाँ बेसरी प्रशंसा गरेर आएको होइन क्या। तर प्रशंसा चाहिँ म के हिसाबले गरेर आएको भने दरबारमार्गलाई दरबारमार्ग जस्तो बनाउनु पर्यो, पाटनलाई पाटन जस्तो बनाउनु पर्यो, अनि त्यसपछि तपाईँको चाहिँ बसन्तपुरलाई बसन्तपुर जस्तो चाहिँ रूप दिनु पर्यो क्या। भनेपछि अब दरबारमार्गमा ल्याएर पनि तपाईँको त्यो पुरानो धारको इँटा र बालुवा ओछ्याएर यहाँ माटो बिछाएर यसको चाहिँ खास देखिन्छ त त्यस्तो केही पनि।
अब जस्तै के के पनि भन्छन् भन्नुहुन्छ भने यो जस्तै आफ्नो मौलिकता हुन्छ, मौलिकता अलिकति हरायो कि दरबारमार्गमा ग्रेनाइट बिछाइसके पश्चात अरू कुनै मौलिकता लिएर आउन सकिन्थ्यो कि भन्ने पनि छ एक पक्षले, त्यसो पनि भन्छन् फेरि।
त्यसो हो भने त गाउँमा पनि आरसिसी घर कहीँ बन्नु भएन नि त, झोपडी नै बन्नु पऱ्यो नि त, ढुङ्गा र माटै बनेको चिज हुनु पऱ्यो नि त। अनि 72 सालको भूकम्प आएपछि ती कहाँ पुग्यो त? सबैभन्दा मर्ने बढी गाउँको मान्छेहरू होइन, जो आरसिसीको घरमा मान्छेहरू बसेको छ उनीहरू त अलिक बढी सुरक्षित नै भयो होला नि त। त्यसले गर्दाखेरि अब यो मौलिकता हरायो भने चाहिँ कहाँको मौलिकता त? यो ग्रेनाइट चाहिँ लगेर तपाईँको बसन्तपुरमा ओछ्याएको भए त्यहाँ मौलिकता हरायो कि भन्नु सक्थ्यो, कहीँ मठ मन्दिरतिर ओछ्याएको भए मौलिकता हरायो कि भन्नु सक्थ्यो। अनि हामी चाहिँ जहिले पछाडि तपाईँको गाउँले स्टाइलले मात्रै बस्ने हो त। आज विकसित मुलुकहरूमा हेर्नुहोस् न त, त्यसो भए त यो साँच्चीकै नेपालमा मात्रै ग्रेनाइट ओछ्याएको होला त? युरोपको सहरमा हेर्नुहोस्, तपाईँको चाहिँ युकेमा हेर्नुहोस्, क्यानाडामा हेर्नुहोस्, डेनमार्कमा हेर्नुहोस् होइन, उहाँहरू कस्तो विकसित मुलुकमा कसरी चाहिँ गरिरहेको छ त्यही कुराको सिको गर्ने, विकासमा त सिको गर्ने त हो नि। उहाँको जस्तो मुलुक हाम्रो पनि बनाइदियो, तर कसरी बन्छ त भन्दाखेरि साँच्चीकै दरबारमार्गलाई चाहिँ तपाईँको यो जुन खालको पुरानो मौलिकताले भन्दा पनि एडभान्स सहरको हिसाबले मान्छे आउँछ नि त। तर दरबारमार्गमा कस्तो खालको मान्छेहरू आउँछ भन्ने कुरो त यहाँलाई अवगतै छ नि। यहाँ कस्तो खालको हो भने तपाईँको अब के नेपालमा सबै गरिबै होला त? छैन होला नि त, एउटा पोजिसन त होला नि त। तर दरबारमा आउने जति पनि मान्छेहरू चाहिँ ग्राहकहरू हुनुहुन्छ उहाँहरू अलिकति बेसी हाई प्रोफाइलको होइन, र तपाईँको चाहिँ विदेशी मुलुकहरू बढी आउने घुम्ने ठाउँ, अनि हाम्रो ठाउँ चाहिँ फेरि त्यही खालको पुरानो मौलिक भइदियो भने त्यो पुरानो मौलिक खोज्न कहाँ जान्छौँ हामी? असनमा जान्छौँ, इन्द्रचोकमा जान्छौँ होइन, र तपाईँको चाहिँ बसन्तपुरमा जान्छौँ, जहाँ मौलिक छ त्यहाँनिर त त्यही हिसाबले मान्छेले चाहिँ व्याख्या गरेर हुन्छ नि त। त्यसले गर्दा यहाँ चाहिँ हाम्रो यो साँच्चीकै दरबारमार्ग सहर पनि युरोपलाई ड्यासिङ हुने गरी उहाँहरूको जस्तै खालको हुनुपर्छ भन्ने हिसाबले बालनले यो भिजन लगाएर जुन खालको ग्रेनाइट ओछ्याउनु भयो, यसको लागि त असाध्यै हामीले राम्रो वाउ भन्नुपर्छ।
जस्तै बजेटका सन्दर्भमा पनि यहाँ अलिक खर्चालु भयो, खर्च पनि भयो एक हिसाबले। अब सामान्य फोहोर व्यवस्थापनको कुराहरू होलान्, अन्य कुराहरू होलान्। अब के के एरियाहरू जस्तै न्यु रोडमा रङ लगाएर दरबारमार्गमा चाहिँ ग्रेनाइट बिछाएर काठमाडौँ राम्रो देखिने हो र भन्ने पनि छ।
एउटा कुरा चाहिँ के हो भने तपाईँको यही पनि नबिछ्याएर कति नराम्रो देखिरहेको थियो त। जस्तो काठमाडौँको चाहिँ तपाईँ शुक्रपथको एरिया विशाल बाबाको अगाडि हेर्नुहोस्, घरहरू पुरानै छन्, पुरानै धारको घरहरू छन्, जहाँनिर चाहिँ तपाईँको पुर्खौँदेखिको दाजुभाइ छुट्टिएर बसेको छैनन् होइन। नछुटिकन बस्दाखेरि तपाईँहरूको उहाँहरूले आफ्नो भनेअनुसारको बिल्डिङ बनाउनु पाएन, तर पुरानै धारमा ती बनाउँदाखेरि पनि त्यो कलर गर्दाखेरि त्यहाँको स्वरूप कस्तो निस्किएको छ हेर्नुहोस् न। त्यो चोकबाट सट्टै हेर्ने बित्तिकै ए अर्कै मुलुकमा आयो कि क्या हो, कस्तो खालको ट्रेडिसनल बिल्डिङहरूमा जहाँ कलर सट्ट गरिरहेको छ त्यो बाटो हेर्दाखेरि होइन, त्यो चिज चाहिँ कस्तो हुने। म साँच्चीकै तपाईँहरूसँग इन्टरभ्यू दिँदै गर्दाखेरि पनि कहिले पनि त्यो 200 मिटरको टुक्राको मात्रै यो हाइलाइट गरेर मान्छेलाई भ्रम छरौँ भन्ने खालको मलाई चाहिँ मनमा आउँदैन। किनभने यो चिज भनेको चाहिँ विशाल बजारको 200 मिटर मात्रै होइन, दरबारमार्ग पुरै बन्नु पऱ्यो, पुतली सडक पुरै बन्नु पऱ्यो, न्यु रोडको 22 त्यो पनि बन्नु पऱ्यो सबै।
हस्, हुन्छ, यो तपाईँको समय समाप्त रह्यो जानकारीको लागि thank you so much.
हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद। यो टेलिभिजनमा
नमस्कार तपाईँलाई, अनि यो मैले बोलेको कुराहरू सुन्ने सम्पूर्ण दर्शकहरूलाई पनि।
हजुर शुभ नाम भनिदिनु होला।
मेरो रूपक बाँसुरी हो।
जस्तै दरबार मार्गमा काठमाडौँ महानगरपालिकाले यो ग्रेनाइट बिछाइरहेको छ नि, यसलाई तपाईँले के भन्नुहुन्छ, कसरी हेर्नुहुन्छ यो विषयलाई?
हजुर हजुर। अब मैले पनि भर्खर दिउँसो थाहा पाएको, दिउँसो थाहा पाएपछि हतार हतार अब जताततै बालेन शाहको चहल पहल, बालेन शाहले गरेका कार्यहरू चहल पहल भइसकेपछि यो ग्रेनाइट भने के रहेछ भनेर बुझ्नको लागि, हेर्नको लागि भर्खर आइपुगेको हो।
के छ, आउनुभयो, हेर्नुभयो, उभिनुभयो, यसलाई परेख्नुभयो होला, त्यसले के छ यो चिप्लेला जस्तो कोही कोहीले यसलाई चिप्लिन्छ, पानी पऱ्यो भने चिप्लिन सक्ने सम्भावना छ, यसले चाहिँ मौलिकता हराउँदै गयो भन्ने पनि छ कसैको टिका टिप्पणी भने होइन, यो अब यो व्यवस्थित गरेको छ, यसलाई स्वच्छ बनाउनको लागि बनाइएको छ भन्ने पनि छ।
हजुर हजुर।
तपाईँको धारणा चाहिँ के छ राख्ने भनिदिनुहोस्।
लगभग लगभग म यहाँ 8-10 चोटि ओहोर दोहोर त गरिसकेँ, ढिलो छिटो गरेर पनि हिँडिसकेँ पनि। अहिले चाहिँ चिप्लेन, अहिले चाहिँ लड्ने सम्भावना छैन यो पानी नपरेको बेला। अब पानी परेको बेला चाहिँ यहाँ अलिकति टल्किया चाहिँ जस्तो लाग्छ। पानी परेको बेला चाहिँ एकचोटि हिँड्न पऱ्यो कि मिनरल वाटर भनौँ अथवा एक जार पानी जति ल्याएर पोखेर टक्कै हिँड्यो भने थाहा हुन्थ्यो ठ्याक्कै 100% चिप्लिन्छ कि चिप्लिँदैन भनेर। यसो हेर्दा चाहिँ चिप्लेला कि जस्तो लाग्छ, तर तैपनि राम्रो भएको छ भनौँ न। हामीले अब राम्रो देख्यो भनौँ न, सुन्दर भयो। यत्तिकै सबै ठाउँतिर हुनुपर्छ। बालेन शाहले जहाँ जहाँ गर्छन्, अब यो न्यु रोड भनौँ अथवा बानेश्वर अथवा यो दरबार मार्गमा मात्र होइन, बालेन शाहको अधिकार क्षेत्रभित्रको सबै ठाउँमा यत्तिकै भइदिए चाहिँ न धुलो न धुवाँ, हेर्दा सुन्दर रमाइलो हो। यसलाई चाहिँ राम्रो चाहिँ राम्रै मान्नुपर्छ। अब चिप्लियो भने चाहिँ यसको विकल्पमा हामीले केही खोज्नु हुन्छ होला उहाँहरूले, हामीले त्यति बेला नै हामीले चिप्लियो यस्तो समस्या आयो भनेर भनिहाल्छ।
जस्तै यसलाई चाहिँ नि मौलिकता हरायो भन्ने छ एक हिसाबले, बालेन शाहको कसैले टिका टिप्पणी पनि गर्छन्, विरोध पनि गर्ने गरेका छन्, के भन्नुहुन्छ त्यो विषयलाई फेरि?
अब हरायो भन्नुभन्दा पनि अब तपाईँको यो विकासको के भन्छ नि, अब विकासले अगाडि बढ्दै जाँदाखेरि तपाईँको पहिलाको जस्तै हुनुपर्छ भन्ने त होइन, कसले के गर्न सक्छ, कसरी राम्रो गर्न सकिन्छ भन्नेमा त जानै पर्छ। अलिअलि हामीले विकासलाई हेर्नै पर्छ, त्यो भन्न चाहेँ मैले।
भनेपछि यो राम्रो छ, तपाईँ समर्थन गर्नुहुन्छ भन्ने हो यो ग्रेनाइट बिछाएको सन्दर्भमा चाहिँ दरबार मार्गमा
यो त राम्रो सुन्दर लाग्यो नि, हेर्न मजा आयो होइन। अब टक्क लाएर यो छुट्टै तपाईँको के भने विकसित राष्ट्रको जस्तै देखिन थाल्यो के। अहिले चाहिँ टक्क लाएर म नेपालमै भए पनि यो दरबारमार्गमा हुँदै गर्दा पनि हामीले कतिपय विदेशै नगए पनि तपाईँको भिडियोहरूमा हेरेको हुन्छ नि त, टक्क सुन्दर सफा देखिएको हुन्छ नि, त्यस्तै देखेको छ। यो विदेशको झल्को दिने चाहिँ ठ्याक्कै छ। अब यो यसलाई सबै ठाउँतिर भए अझ राम्रो हुन्छ भन्न चाहेँ मैले।
भन्ने छ। जस्तै अब न्युरोतिर पनि तपाईँको त्यहाँ कलरिङ गर्ने, पेन्टिङ गर्ने, त्यसले एउटा छुट्टै रौनकता सुन्दरता छाएको छ। दरबार मार्गमा पनि यसरी ग्रेनाइट बिछाइएको छ। भनेपछि यसलाई तपाईँले बालेन शाहको काम एकदमै सराहनीय छ, तारिफ योग्य छ, राम्रो छ भनेर तपाईँ समर्थन गर्नुहुन्छ।
अब काम अनुसार त हामीले त्यो के अरे मान्नै परिहाल्यो। अब जति राम्रो काम गऱ्यो भने त्यो खुट्टा तान्ने प्रविधि भनौँ अथवा राम्रोलाई राम्रो भन्न जानेन, कालोलाई कालो, सेतोलाई सेतो भन्न जानेन भने त हामी पार्टीको त्यो के भन्छ नि, जस्तो पार्टीमा लागेको पार्टीको कार्यकर्ता जस्तो भइहाल्छ नि। उसले जति आफूले मन नपरेको मान्छेले जति राम्रो काम गरे पनि ए राम्रोलाई नि यसले राम्रो गरेकै छैन, त्यो बालेनले गरेको काम ठिकै छैन भने जस्तो भइहाल्छ। त्यही भएर मैले चाहिँ राम्रोलाई राम्रै भन्न चाहेँ। यहाँ आउँदाखेरि छुट्टै मजा आयो, आनन्द आयो। यस्तो बाटो नि हुँदो रहेछ, चाह्यो भने गर्न सकिँदो रहेछन्, गर्दो रहेछन् भन्ने कुराहरू पनि देख्न पाइयो के। यो एउटा उदाहरणीय काम पनि लाग्यो मलाई चाहिँ, खुसी लाग्यो।
हस् हस्, धन्यवाद समय सम्पादनको लागि।
हस् हस्, हुन्छ हुन्छ, धन्यवाद, नमस्कार।
Thank you.